Hello everyone, welcome back to our YouTube channel. So guys, हजुर सबैजना सन्चै हुनुहुन्छ होला। I hope हामी पनि एकदमै ठिक छौँ, हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। सो अब श्रावण महिना पनि लाग्यो होइन, अनि सो अब हामी चाहिँ दिदी बहिनी नै जान लागिरहेछौँ होइन। सो श्रावणको लागि अब हस्बेन्डले सपिङ गरिदियो भने राम्रो रे, आयु लामो हुन्छ रे भन्ने हल्ला सुनिरहेको छु। भयो, आयु लामो हुन्छ रे, रोग ब्यात लाग्दैन रे, दुश्मन लाग्दैन रे।
बुढाले सुन्नु आमा सिन्दुरलाई चाहिँ मतलब विगत दाइले केही सरप्राइज साउनको गिफ्ट ल्याइदिनु भयो कि क्या हो?
सिन्दुर
दिदीले यहाँ सिन्दुर ढल्काउनु थाल्यो त हो।
सिन्दुर लाग्यो नि बुढाको आयु लामो हुन्छ अरे नि त, श्रावण महिना लाग्यो।
हामी त सँगै बुढाबुढी सँगै माथि जाने भनेर सिन्दुर नलाग्नु भन्छ। अब फेरि म माथि गएपछि बुढा एक्लै के गरेर बस्नु भनेर अनि बुढा सँगसँगै जाने विचारमा चाहिँ नलागेको है साथीहरू। कस्तो खालको हो यहाँ।
मैले लुगा लगाएर आएँ अघि चाहिँ भर्खर के अरे अब म सङ्कल्पलाई मेरो तर्फबाट पनि यसो म हालिदिन्छु किन्दै भनेको छु। त्यो म नै अचम्म लागिरहेको छ, बुढीले आज सिन्दुर लगाइन्छन् होइन, साउनको पहिलो दिन
सिन्दुर लगाइदिए यसो कहिले काहीँ यसो सरप्राइज दिउँ भनेर नि
साउन महिनामा हरियो लुगा, कुर्ता सुरुवाल साडी जे भए पनि, अनि शिरमा सिन्दुर अनि के अरे सिन्दुर पोते के अरे मङ्गलसूत्र लगायो भने बल्ल पर्फेक्ट नारी जस्तो देखिन्छ। तिमी व्रत बस्ने हो र?
खै बस्नु पर्ला हौ।
ल मलाई नि केही किनिदियो है त साउन महिनामा। कहिले बुढालाई किनिदिने के लाग्छ त?
ओके गाइज, अब चाहिँ हामी जानु लाग्यो। यहाँ सँगै भाउजू मेनमा हुन्छ, हामीलाई सपिङ गराइदिने रे आज।
होइन, धेरै धेरै भयो आज, जाउँ न यसो हावा पनि खाउँ, छोरीलाई पनि लानु
ए सँगै भाउजू किनिदिनु हो, किनिदिनु नि हुन्न हौ साँच्ची। ए मम्मी तपाईँलाई केही चाहिएको छैन भन्नु है, हामी अब यसो बजारतिर डुल्नु पऱ्यो।
कता गयो काव्य?
ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ फेरि। अरू भन्दा नि बेबीहरू आउनुभन्दा अगाडि आउनु पऱ्यो नि त, अनि त्यो भएको भएर चाहिँ अब हामी चाहिँ निस्किनु
रुमाल लगाउने हो।
ओके साथीहरू, म चाहिँ रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ।
पर्ने हुन्छ।
काव्यलाई यहाँ चाहिँ हिजो मिलाइदिनु भएको गिफ्ट पनि भिरिसक्यो, कति सजिलो रहेछ। हामी चाहिँ जाँदैछौँ। हेलो सङ्कल्प, साउन लाग्यो त हौ, साउन महिनामा त बुढीलाई गिफ्ट दिनुपर्छ अरे हौ।
जाउँ, त्यही हो, आज के कति सक्दिने हो पैसा।
आमा साथीहरू, मेरो कपाल what is this? मस्काराको लगाइदिएको खालि यस्तो यस्तो उडेको उड्यो होइन, यस्तो लगाइदिएको पुरै कलुवा भएछ यहाँनिर चाहिँ होइन, धेरै भएछ। सो हामी जाँदैछौँ कायरा, let's go. Kiara पनि पुरै रेडी, अवतारमा रेडी भइसकेको छ। कायरा पनि क्याप लाएर हो, घाम छ लाउनुपर्छ नत्र त काली हुन्छ नि त डढेर फेरि हेरेन भने ज्वाइँहरूले फेरि मलाई त टेन्सन हुन्छ त मेरो कान्छोलाई। मलाई नि यस्तो क्याप लिनु मन लाग्यो, घामले डढेर ध्वस्त ध्वस्त घाम थोरै छैन है। यस्तो क्याप लिनु आज त्यो एउटा क्याप पनि किन्नु पर्ने हुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ, घाम नलाएर कति दिन भयो लुगा सुकाउन नपाएको, हेर्नु न वरिपरि लुगा सुकाएछ, छतभरि लुगै लुगा छ आज होइन।
कान्छी कहाँ गएको?
ए सङ्कुलो, मलाई त यस्तो घाममा लाउने ज्याकेट पनि चाहिरहेको,
के के चाहिएको छ है अब?
अस्ति मैले लिइदिनु भनेको त्यो लिइदिनु भएन। कस्तो घाम चर्को छ साथीहरू आज भने कति दिनपछि घाम लागेको आज चाहिँ होइन।
यस्तो चाहिँ पानी पऱ्यो भने हातमा भिज्छ नि त, यो ज्याकेट चाहिँ पानी पऱ्यो भने भिज्दैन नि त।
यो वाटरप्रुफवाला हो नि त। पेट लागेको छ साथीहरू, काव्य मोटाइन काव्य मोटाइन भनेर कतिजना भन्दै हुन्थ्यो, आज भने मोटा छु हौ म। सो अब हामी चाहिँ जाँदैछौँ न्यु रोडमा, अनि त्यहाँनिर चाहिँ हामीले आज भाइ
बाहिर तिमी बस ल,
काइरू तिमी बस है, तिमीलाई नलाने काइरू,
र सोनियालाई पनि भेट्छौँ।
बस बस यता आऊ।
तिमीलाई नलाने, यहाँ घरमा बस, घरमा घरमा बस त्यहाँ।
काइरो नजाने
अहिले अहिले
तिमी आज घरमै बस, मामु एकैछिनमा आइहाल्छ छिटो।
अहिले काइरू नलाने भनेको तिमी जान्छौ।
जाऊ बस, आऊ यहीँ बस ल, बस तिमी यहीँ बस।
पनि अब काइरोलाई घरमै छोडिदिनु भने बिचरा कस्तो खुसी हुन्छ नि त।
एकचोटि के मैले एकचोटि के कायरालाई लागि म त भनेको उसले सुनिहालेछ होइन, हत्तनपत्त दौडेर खुसी भएर बाफ्रे बिचरा।
आइलाई घरमा छोडिदिनु भनेको थिएँ मैले चाहिँ होइन, आनन्दले सुतेर बस्नु भनेर। एक्साइटेड बाहिर जाने भने चाहिँ ऊ are you excited कान्छु? यस, कति खुसी हो, कति खुसी हो
साथीहरू घाम छिनमा होइन, हामीले यो लुगा सुकाउनुको रिजन चाहिँ के छ भन्दै होइन, एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्छ क्या, अनि कति तल माथि गर्नु भनेर यहाँ टाङ्दै कति नराम्रो पो देखिरहेको हौ। म चाहिँ पठाउमा जाँदैछु साथीहरू, के गर्नु एउटा साधन छ। कहाँ आइपुग्यो रे?
अङ्गलतिर छ बस न त यहीँ।
ल बाई छोरी। सो गाइस यस्तो चर्को घाम लागिरहेछ होइन, घाम फेरि बाफ्रे बाफ्रे आखै तिरिमिरी हुने घाम लागिरहेछ कि के गर्नु र बा। अब अनि श्रावण महिना पनि लाग्यो, अनि अब मम्मीलाई पनि यसो चुरा पोतेहरू सिन्दुरहरू टिकाहरू सब सकेको रहेछ नि त, अनि श्रावण पनि लाग्यो, अनि अब हरियो चुरा सुरा ल्याइदिनु पऱ्यो, अनि हामी पनि यसो लाउनु पऱ्यो होइन। अनि तिमीहरू पनि सिन्दुर पोते सोते लाऊ न भन्दै हुनुहुन्थ्यो कि बिहान मम्मीले, त्यही भएर सिन्दुर लगाइदिएको। फेरि सँगै भाइले के यसो लुगा सिन्दुर लगाएको भन्दै फेरि बाहिर निस्किनु पर्ने काम पऱ्यो, त्यही माथि फेरि के गर्नु। सो अनि म चाहिँ टक्क लगाएर चाहिँ यसरी जाँदैछु होइन। पठाउलाई बोलाएको, पठाउ दाजु कहिले आउने हो। एउटा स्कुटर नभई भएको छैन आफूलाई, अब स्कुटर कहिले आउने, एउटा भएको पनि हराइहाल्यो। अब कहिले किन्नु एउटा स्कुटर, भगवान् शक्ति दियो छिटो किन्न सकौँ मैले। एउटा स्कुटर किन्नु मन लागेर औडा भएको छ आफूलाई होइन। अब कहिले किन्नु, एउटा साधन छ अनि एउटा साधनमा पालै पिलो पालै पिलो गरेर गरेर कहिले हो कहिले हो पालो आउनु चाहिँ। विकल्प पनि बाहिर निस्किन्छ, त्यो भएर ट्याक्सीमा जाऊ भन्दै हुनुहुन्थ्यो। अनि फेरि कता कता हिँडिरहनु पर्छ नि त, टाढा पनि छ नि त, ट्याक्सीमा 1 घन्टा लाउँछ। अनि त्यो भएको भएर चाहिँ अनि अब सब आज बाइकमा जाने भनेर चाहिँ अनि बाइकमा जानुला। ओ my God, पठाउ त्यहाँनिर आएर बसिरहेको रहेछ। सो गाइज पठाउ पनि आइसक्यो होइन, काव्यहरू चाहिँ गएँ, म चाहिँ त्यहाँनिर पठाउमा जान्छु। कान्छी छोरी पर्ख पर्ख, ल दाइ घुमाउनु बाइक। सबले हामीले मात्रै होइन, यसरी सबले सुकाएर रहेछ त हौ लुगा। ओ काव्यहरू गए बसेको। सो गाइस हामी चाहिँ काव्यलाई मोबाइल छैन रे, मोबाइल बुझ्न आयौँ पिपुल्स प्लाजामा। ए अर्को निधार फेरि ध्वस्त छ फेरि।
मेरो खप्परमा नयाँ मोबाइल चलाउने देखेको छैन।
कुन लिने हो काव्य?
साथीहरू खै यो मोबाइल सब अब काव्यले चलाउँदै चलाउँदैन के नयाँ मोबाइल मात्रै चलाउँछु भने कि
सो गाइस हामी चाहिँ खाजा खान लाग्यौँ। मोमो फटाफट। कान्छी छोरी खायो, सानी खायो, मोमो खान लाग्यो हामी चाहिँ।
पानी पर्यो, पानी पर्यो, भिज्ने हो, भिज्ने हो।
ठुलो पानी पर्यो यो पालि त पानीले नै उडाउला जस्तो छ त हौ मान्छेहरूलाई। हाम्रो घर पछाडि पनि पुरै पहिरो के अरे बाढीले गएको थियो, घर धर्ना हाम्रो घर पनि हालेछ।
अब यता हाम्रो घरभन्दा पछाडिको जग्गा लिने त बेहोस हुन्छ होला, त्यहाँ जग्गा लियो भने चाहिँ होइन। यत्रो पानी छ कि नहेर्नु सक्ने त। दुःख नगरी सुख कहाँ हुन्छ र साथीहरू। मोबाइल हेर्न गएको, मेरो भाग्यमा मोबाइल चलाउनै लेखेको छैन कि क्या हो है। ती महँगो यार, सेकेन्ड ह्यान्ड मोबाइल पनि महँगो, लाखौँ लाख हालेर सेकेन्ड ह्यान्ड मोबाइल कसरी चलाउँछ त साथीहरू होइन। मैले क्यान्सल गरिदिया, मैले रिजेक्ट गरिदिया। दिव्या मलाई एउटा आइफोन दिएन गिफ्ट।
मेरै
तेरो त के चलाउँछस्?
म नचलाउँ नानी के छ र, दिदीको लागि त्यति गर्न सक्दिनँ त।
साथीहरू मेरो हेर्नु त सबको मोबाइल अर्को मोबाइल माग्ने चलाउँदा कति गरौँ भनेको होइन। जिन्दगीमा नयाँ मोबाइल चलाउन सकेला जस्तो छैन, के गर्नु। कान्छु के गरिरहेको छु? ल मम्मीसँग पुच्छर लाएर आउनु पर्ने, हेर त के हालत भयो, दुःख पाएन अनि
के दुःख हो
नुहा खान दिइहाल्छ, सुख पाइहाल्छ।
के कुराहरूलाई फेसिलिटी त जता गए नि त्यही।
कान्छु मिठो भयो, के गर्नु के के किन्छु भनेर आएको हुन्छ, दौडेर रफ्तारले पुरै झुइको चलेर हाम्रो घरमा निस्किनु आएपछि केही देख्दैन, केही किनिँदैन, फेरि खोजेको कुरा केही भेट्दैन फेरि। पानीको दशा यस्तो छ साथीहरू।
के साह्रो पानी पऱ्यो आमा, सक्छ त कसैले साथीहरू, कति ठुलो पानी पऱ्यो क्या आमा।
बाटै ब्लक होला त्यो यस्तो पानीले त के हो यो त हो। ऊ उता गाडीले डुबेको छ।
A few moments later.
सानोलाई खै सानोलाई,
त्यो आमालाई दिने क्या सानो भाइ, आमालाई बोलाएर आउँछु। जो जो जो
आमा आउनुहोस् भन त।
सानोलाई के छ खै, सानोलाई के छ आज हेर्नु चाहिँ।
सानीलाई यहाँ चुरा ल्याइदिन्छु, सानी छोरीलाई चुरा ल्याइदिन्छु। कान्छीलाई नि हरियो यहाँ श्रावण लाग्यो नि त,
छोरी हो नि त, छोरी त लाउनु पर्यो नि त।
जाँदै स्कुल गर्नुमा ग्रिन ड्रेस लगाइदिनु भनेर तिमीलाई लगाइदिनु हो कि पक्का?
हतार भइसक्यो कान्छीलाई लाउनुलाई। सानो पाउजु पनि आउँदैछ।
वा कान्छीले पनि लाउनु दिन आएछ।
ए मम्मी आउनु
के बेबी, म पनि लाउने रे प्रभु, कसले सक्ने हो थाहा छैन।
गऱ्यो, दियालाई रहर लाग्छ फेरि के के लाउनुलाई।
तिमीले लाउने भने बेटा यो नानी लाउने लाजे मर्नु।
काहीले वास्तै गर्दैन, दियालाई चाहिँ लाउनु रहर लाग्छ जे पनि।
ल
छोरा मान्छे त्यस्तो लाउँदैन है।
छोरी मान्छेलाई छोरा मान्छेले लाउनु
घडी लाउँछ हो त, छोराले त्यस्तो लाउनु हुँदैन नि त, छोरीले मात्रै लाउने हो।
मेरो छोरालाई त रहर लाग्छ, मेरो छोरा रहर लाग्छ क्या जेमा पनि।
एउटा एउटा लगायो भने क्या त
बाला ब्रासलेटहरू जे पनि उसलाई लाउनु मन लाग्छ, काहीले चाहिँ खासै केही लाउनु खोज्दैन।
एउटा एउटा लाउनु मैले
बा कान्छु चुरा लायो,
म लाइन्छु
छ्यात्ताउ छोरा पनि लाउने रे भने।
लाउने तिमी पनि चुरा लाउ, साउन लायो।
ल दाइचीलाई फेरि रहर लाग्यो यहाँ नानीलाई लगाइदिन फेरि।
मैले चुरा ठिक्क पो हुने जस्तो छ।
ल
दाइचीलाई नि एउटा एउटा घुसारिदियो अब के अन्त रहर मरोस्। अर्कोले पनि लाई पो राखेको रहेछ नि प्रभु, कति हाँस्नु।
यति भयो।
कस्तो चिप्प सुहायो यसको नाम।
कहिले दुइटा लगाइदियो गोरेलाई।
ल अर्को हातमा यता भोलि चुरा लाएर जानु।
अब त्योभन्दा धेरै चाहिँ लाउनु हुँदैन नि फेरि, टिचरहरूले फेरि भोलि हाँसेर मर्नु होला नि फेरि।
ल ए त्यस्तो हातमा नारीमा पो टपक्कै भयो, टपक्कै भयो त दादालाई त।
ला गोलु काहीँ तिमी लाउने, तिमी पनि लाउने हो?
यहाँ मम्मीले चुरा ल्याएर
ओ
ठुलो भयो होला कि त्यही होला।
ठुलो हो र मलाई होला त्यसो, यो ठुलो यो होला तपाईँलाई। साथीहरू श्रावण महिना पनि लाग्यो, टक्क लगाएर
हाम्रो आमा पनि जस साउन महिनाको मनाउनको लागि आइपुग्नु भएछ है आमा।
रातो टोपी नि
हजुर, ओ my God, छोरो पनि लगाइदिएको।
लाउने भनेर उहाँ झगडा गरेर
लाउनु झगडा गरेर फेरि
जस
कान्छीले।
सासु आएको, म सासु आएको भएर होला दिव्य र कान्छीलाई पनि जोस चलेको छ यहाँ। जोस लागेर
साउन लाग्यो, मम्मी आउनु पनि साउन पनि लाग्यो, पोती पनि आयो।
पोते पनि
त्यो पनि झुन्डाइदिइहालौँ न त।
हजुर
काँचिलो लगाइदिनु ल।
नलाउने अहिले नलाउने बेबी।
के भयो
के भन्छ है कायान?
आमी सानोको चुरा देखाइदियो, सानोको चुरा आमी कति क्युटी।
के अरे सासु बुहारी चाहिँ यहाँनिर चुरा सुरा लाउन थाल्यो। आज त आमा बुहारीको हेर्नु त के फरक तपाईँले अचम्म देख्नु भएको छैन? उहाँ सिउँदोमा सिन्दुर लगाइरहेछ।
लाउनु पर्यो नि त
आमा,
पलिस लाउने रे बुढालाई, यो कान्छीले पलिस लाउनु त फेरि
आमा के यहाँ सासु आएको भएर होला यहाँ सिउँदोमा सिन्दुर लगाइरहेछ बुहारीले।
आमाले लाउनु पलिस, आमाले लगाइदिनु, सानोलाई लगाइदिनु।
तपाईँहरूले त पहिले लाएको लागि गर्नु हुन्थ्यो होला यहाँमा कि के त? हो देखाइदियो त छोरो खोइ, देखा छोरोको खोइ, बाला खोइ।
दिया पनि ल्याइरहेको साथी, यहाँ दिया पनि ल्याइरहेको।
ओ my God,
उसलाई जे पनि रहर लाग्छ फेरि।
ल तिमीलाई सिउँदोमा सिन्दुर यो पोते लगायो भने त साँच्चीकै बिहे गरेको महिला जस्तो बल्ल देखिँदो रहेछ हौ।
के बेबी?
भोलि लगाउने भएन, भोलि लगाउने भएन,
ए कान्छी छोरी हाल्नु न, रातो पलिस लाउनु
पहिले लगाइदिनु अरे।
लगाइदिनु, लगाइदियो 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 लगाइसकेँ कान्छी छोरीले।
ए छोरीले पनि चुरा लगाइसकिन्।
यहाँ सानी
ए अब हरियो लुगा लगाइदिनु पर्छ छोरीलाई पनि, हरियो लुगा लगाइदिनु पर्छ।
भोलि छोराहरू पनि स्कुलमा चाहिँ हरियो लुगा पठाइदिनु भनेर भन्नुभएको छ स्कुलमा, अनि अब हरियो लुगा लगाएर पठाइदिनु कि।
आफै लाउनु पऱ्यो फेरि।
ए राम राम, के बितेको फेरि?
ला ठ्याक्कै नङमै लगाइदियो।
ए हो र, आफै लगाएको वा कान्छी।
तेरो सानोबाट जताउँछ लिपस्टिक लाउनु पर्ने उसलाई।
खोइ खोइ सानी, खोइ खोइ सानी, देखाउ त, देखाउ त, देखाउ त बाबालाई।
खै ममा लगाइदिन्छु त्यो छोरी, ममा लगाइदिन्छु होइन।
वा खोइ वा ममा लगाइदिनुहुन्छ। ल हेर, यहीँ लाउनु पर्छ भनेर कसरी जाने, यहीँ लाउनु पर्छ भनेर कसरी जाने होइन कान्छीले त्यहाँ।
तिमीलाई चाहिँ लाउनु पर्दैन, नङमै लाउनु
ए आमै, ए आमा पनि लाउन थाल्नुभयो।
साबुन लाएर गर्नु भएको। दादा लगाइदियो हेरौँ, यहाँनिर कान्छी छोरी लगाइदिरहेको छु यहाँ।
ए
खोइ
यहाँ
लगाएर कस्तो थाहा भएको त नङमा
दियान्स, दियान्स, तिमी त बोय हो, लाउनुहुन्न, बोय हो तिमी।
ल लगाइदियो, ल लगाइदिनु कान्छी छोरी, ल लगाइदियो, ल दादा ल लगाइदियो।
लाउने त्यस्तै अर्को फेरि। What is this?
के गर्यो?
निचारेर बसेको चाहिँ अहिले नगर नि बेबी, राति सुत्नु लाउने क्या, अहिले त कामै छैन अहिले यहाँ भाँडा माझ्नु पर्ने।
ए म चामल भिजाउनु पऱ्यो भने।
यो ननिचार, म त निचारिरहेको छु, मैले नदेखेको फेरि नगर बेबी।
हाम्रो चाहिँ यहाँनिर श्रावण लागेर केही छैन साथीहरू, श्रावण लाग्यो अब भयो। अर्को पनि दर्जन ल्याइदिनु, उता घर लगाएको भएर एक दर्जन त ल्याइदिनु।
नगर भनेपछि किन हो?
ए कान्छी छोरी, ओइ सानी लायो छोरा लायो।
छोरा मान्छे त्यस्तो लाउने होइन।
दियान्स, दियान्स बेटा दियो।
ए म पनि मेहेन्दी लाउने भनेको छु। ल ल पक एकछिन ल।
मेहेन्दी लाउने भाइ, तिमी लाउने होइन नि भाइ, केटा मान्छेले लाउने। ए आमा हो हरिपिजो,
आमा चाहिँ कसरी नसक्नु भयो
किन मेहेन्दी लाएर बस्यो? अब भात पकाउनु पालो हो त।
यो पछाडि के हुन्छ त?
यहाँनिर सानी छोरीले नि यहाँ देख्न सक्नुहुन्छ, पलिस चुरा सुरा लगाएर। मम्मीलाई पलिस लगाइदिएको थिएँ म रातो।
कसलाई? तिमीलाई?
आमालाई पलिस लाउनु, आमा पलिस लाउनु,
तिमीलाई लाउने?
ए लाउँदा लाउँदा मम्मी लाउँदा तिनीहरू लाउँदैन, अहिले उ गर्छ तिनीहरूले।
लाउनु तपाईँ लाउनु म लगाइदिन्छु नि त। यो गुए होइन, यो गुए गोब्रे।
सो साथीहरू, हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ श्रावण महिना लाग्यो। श्रावण महिना लागिसकेपछि चाहिँ दसैँ पनि आयो, धमाधम चाडपर्व चाहिँ।
आमाले पलिस लाउने, आमालाई कसरी पलिस लाउँछु हेर है त।
अब श्रावण लागेपछि लस्करै चाडपर्व पनि आउँछ।
दसैँ आयो नि बच्चाहरूले चाहिँ दसैँ लागेको के चाहिँ ल
हो, यो अरे यो हो क्या? ए लु लु लु, ननिचर्नु है, ननिचर्नु है, ल हुन्छ हुन्छ।
कान्छी छोरा पनि मिलाएर लगाइदिनु कापी, लतर पतर नपारिकन। फेरि टिका लाउनु पर्ने होला, मम्मीले त्यो लुकाउनु पर्थ्यो टिका, त्यहाँ देखाएर राखिदिनु। नाति टिका पनि लाउनु भन्नु बिर्सेन फेरि।
ल
के भाइ, के बेटा?
कति त्यो आए पनि पो फेरि
होइन यसको नारी ठुलो छ नि त, अनि टिपुक्क हुन्छ, राम्रो देख्छ नि।
ढुमुक्क
ठुलो भएको हातमा राम्रो
सुनको जस्तो देखिँदो रहेछ, टिपुक्क मोटो नारी छ अनि सुहाएको होला।
के बेटा? फेरि फेरि
त्यसरी होइन भने तिमी गर्दैछ
गोलुलाई के आउँदैन? गोलु भाइलाई के आउँदैन? गोलु आउँछ के तिमीलाई?
आउँछ भने
मामा उता बसेर गाउँ त, मामालाई भिडियो खिच्नु गाह्रो हुन्छ। सानो गाईलाई त ओम भुर्भुर स्वामी आउँछ है गाई दियो। हो मेरो छोरा
भरे सुकाइदियो त फेरि मम्मीलाई त केही आउँदैन त।
जिब्यालाई नै आउँदैन हो। ल गाई सुनाइदियो त मेरो बेबीले।
खै भन त,
अँ गाइदेऊ ल।
ल भन
ल ओम भुर्भुव स्वा गाइदियो भने गाउन काईलाई ताली बजाउनु, काई आऊ ताली बजाउनु आऊ।
ल।
तारा बाजुल बासी भात खा खै मेरो बासी भात बिरालोले खायो।
मसाला।
ल अब ओम भूर्भुवः स्वः गाइदिनु मेरो छोरा, कस्तो सुन्नु मन लागिरहेछ।
ओ भूर्भुवः
त्यसरी गीत गाउने होइन? गाउ ल।
ताला बाजी लैलो, मामाले गोला, मेजुवाली मुली, पापाले मुली, बुबु माम सुकुपन, काफागिली कुतु, बिलाइ भन्छ म्याउ म्याउ, अबित भन्छ
पनि भन्ने मामा घोडा त्यो पनि भन्ने पनि भन्नु कान्छी गीत गाएको नि त, कान्छी गीत गाएको, कान्छी के गरेको त्यस्तो ताली बजाएको नि कान्छी कसले? दादाले कान्दाले
सबै आउँछ मैले।
ओ वा ताली।
स्टार्टेड तिमी चाहिँ थुक्न मात्रै जन्मेको हो, थुक्नै जन्मेको हो, बिर्सेन अझै।
बेबी अब यो टर्न, बेबी यो टर्न हाँस। बाबुले नै आउँछ नि, कुकुरिका पनि भन्छ, बासी भात पनि भन्छ, अनि मामा आए घोडा सबै आउँछ नि छोरा।
दियास यो टर्न प्लिज। खै हामीले त सुनेको छैन, खै दियासले भनेकै सुनेको छैन।
भन्नु सुनाइदिनु मिल्छ कान्छीले पनि भनेको छैन मामा आए घोडा भनेको सानोले,
मामा अझै हुन्छ, अझै पनि हुन्छ,
अनि मामा आए घोडा रे सानोले
मैले अझै पनि हुन्छ। ताल बाजी अझै पनि भन्छु।
कुकुरिका भनेर सुनाइदियो।
होइन के ताला बाजी पहिले ताला बाजी लैलो, मामाले गोला, मेजुवाले दुली, पापाले चुली, बुबुना कुकुपर, काफा हिली कुटुकर, बिलाइ भन्छ म्याउ म्याउ, अबित भन्छ उति काउ।
अब कुन ल भन ल, बिचमा भित्र हस् उता खापी सुबास ल अब नेक्स्ट
कुकुलिका कुकुलिका बासी बाटा कमिले बासी भात, बिलाइले खायो, बिलायो सामान गऱ्यो, गई बुसा दुध बस्यो, गई दुलो, गाईले कुल्छ, गई गाई, कुलाले पकायो, गई कुला सुक्यो।
ढोका खोल न, बेसी ढोका खोल, यसो ढोका खोल न। त्यो तिम्रो ताराबाजी भनिदेऊ त्यहाँ, बुक पढ्दै भनिदेऊ उता भन्दै ताराबाजी भनेर सुनाइदियो।
आउनु भयो।
कमन दिया
मिली मिली पढौँ न, मिली मिली पढौँ न, दिलु
मिली मिली पढ्ने कि कायो दियान्स, अब मिली मिली पढ्ने आस कान्छो यहाँ मेरो छोरा यहाँ त दादा नानु सबैसँग सेयर गरेर पढ्ने हो नि त बेबी।
दिलु मिली मिली पढौँ।
बेबी
ओ भाइ, दाजुभाइ
दादा पढ्न त आऊ दादा, आऊ ल आऊ ल। वा कछुवा ए भन्दै नि यहाँ म्याउ म्याउ यता ताराबाजी। ल कायलाई पनि आज म लिएर आइदिन्छु हस्। कलर गर्ने त्यो एनिमल्सहरू हुन्छ नि तिनीहरू पनि ल्याउनु पर्यो।
ल उहाँ
अँ ल्याइदिनुहुन्छ च्यातेर सब फेरि बेबी फेरि त्यहाँ पनि दादा पढ्ने कि बेबी पढ्ने कि देऊ न। बेबीले बेलुका पढेको त दादाले एकछिन पढ्न देऊ,
मेरो छोरा पनि एउटा ल्याइदिन्छु पख,
त्यही न बेबी।
वहीँ चोकमा छ होइन?
अबाट अनार भन्देऊ न, भन्देऊ कायरालाई आउँदैन रे। ए फर एप्पल भनेर सुनाइदियो।
खै दियालाई केही आउँदैन, के गर्नु?
तिमीलाई पनि पढ्नु मलाई छोरा, यहाँ आऊ तिमी, यहाँ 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 बेबी यहाँ बसेर पढ ल। दादा पनि पढ्ने रे बेबी, सँगै पढ्ने आस। कबाट कमल
खरायो भन्नु।
करायो।
अनि गबाट?
गमलो।
घबाट?
गलो।
ङबाट?
नगकिन।
इन्ना। अनि चबाट?
चला भन्छ।
चला। छबाट?
टाटा।
जबाट?
जगो।
झबाट?
टान्डा।
ञबाट?
गुड।
अब कायसको टनास ल पढ्नुहोस्। एबिसिडी त आइहाल्छ त, यिनीहरू पढ न अब यिनीहरू एबिसी क ख ग घ।
ट ठबाट भन न, टबाट टपरी भन्नु कायो सबै आउँछ मेरो छोरालाई त।
ट टपरी तिमी पनि सक्छौ भन्छ।
तलायो ड डमरू ड ढक्कन तिन ढक्कन आयो। ड तराजु ड थर्मस ड ढङ्गल ड धनुष ड नरिवल।
सँगै पढ न, नाम दादा पढिरहेको छ। दादा अब अर्को पल्टाउ, अर्को पल्टाउ, अब अर्को पढ्नु। ल अर्को दादालाई पनि ल्याइदिन्छु आज पोख। ए पाले पढ्छ भने ल्याइदिन्छु।
बुक च्यातिन्छ सानो, बुक च्यातिन्छ बेबी, बुक च्यातिन्छ कान्छु।
सतुक छ त्यसै कह चाहिँ यसो पाले पढ्छ भने एउटा मात्रै ल्याइदिइहालेँ। बेबी नगर नि, दादा पढिरहेको छ कि सानी, नगर नि, तिमीलाई बेलुका पढेको त।
बुक च्यातिन्छ बेबी, बुक च्यातिन्छ।
बुक च्यातिन्छ कि बाबा, नगर न, एकछिन दादालाई पढ्न देऊ न।
अब दादाको टर्न अनि दिदीको टर्न।
बिहान दादाको टर्न, बेलुका तिम्रो टर्न कि बेबी।
दाजुभाइ मिलिमिली पाले पालो कि बेबी।
यिनीहरूलाई दुइटा नलाई नहुने भयो है। आज फ्लावरमा कलर गर्ने लिएर आइदिन्छ है, फ्लावरमा कलर गर्ने, अन्त हाउसमा कलर गर्ने लिएर आइदिन्छ है, दाजुभाइले पनि ल्याइदिन्छ।
Subscribe now and press the bell icon. Never miss an update.